दर्शकवृन्द नमस्कार, मेरो नाम हो पाख्रिन बोन्बो मंगल बाबु। आज चाहिँ म हजुरहरूलाई पहिला नै जानकारी गराउन चाहन्छु कि मैले पहिला मेरो नाम, मेरो युट्युब च्यानलको नाम थियो पाख्रिन भाइ। त मैले पाख्रिन भाइदेखि अब मेरो च्यानलको नाम, मेरो युट्युब च्यानलको नाम चाहिँ धामी झाँक्री अनलाइन टिभी राखिदिएँ है त। हजुरहरूलाई कतिको सहज लाग्छ कमेन्ट गर्नुहोला। धामी झाँक्री अनलाइन टिभी राखिदिएँ अनि यसलाई मैले नाम चेन्ज गरेर धामी झाँक्री अनलाइन टिभी बनाइदियो। त दर्शकवृन्द, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नो YouTube channel Dhami Jhankri online TV र मङ्गल पाख्रिन युट्युब च्यानल। आज म हजुरहरू सामु भिडियोमा आउनको कारण चाहिँ के हो भने, मलाई यहाँनिर धेरै मित्रहरूले कन्ट्याक्ट नम्बर गुरु, contact number, mobile number दिनुहोस् न, कसरी सम्पर्क गर्ने होला, कसरी हामी आउन सक्छु होला भनेर धेरैजनाले म्यासेज गर्नुभएको थियो। गुरु, यहाँनिर एकजनाको म कमेन्ट पढ्दैछु। गुरुजी, म पोखराबाट हजुरको शरणमा पर्दछु, हजुरलाई शिर उपर राखी ढोग गर्छु, हजुरको सम्पर्क नम्बर पाउन सकिन्छ कि भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएछ। यस्तै यस्तै म्यासेजहरू धेरैले गरेको देखेर, धेरैजनाले यस्तो म्यासेजहरू गरेको देखेर चाहिँ मैले यहाँनिर कन्ट्याक्ट नम्बर मेरो डिस्क्रिप्सनमा पनि राखिदिएको छु, युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा पनि राखिएको छ। तपाईँहरूले याद नगरेको मात्र हो। कति सबै प्राय सबै भिडियोमा नराखे पनि कोही कोही भिडियोमा मैले मेरो नम्बर राखिदिएको छु। र अब म हजुरहरूलाई के भन्न चाहन्छु भने, म हजुरहरूलाई मेरो मोबाइल नम्बर पनि यही भिडियो मार्फत दिन चाहन्छु। मेरो नम्बर रहेको छ 9614193620। इन्डियाभरि रहनुहुने भक्तजनहरूलाई, इन्डियाभरि बस्नुहुने भक्तजनहरूको लागि 9614193620 रहेको छ भने इन्डियादेखि बाहिर बस्नुहुने भक्तजनहरूको लागि चाहिँ +91 लाउनु पर्ने हुन्छ अगाडि, नम्बरको अगाडि +91 9614193620, 7908901609 दुईटै नम्बर मेरै रहेको छ। हजुरहरूले कल गर्न सक्नुहुन्छ। जति सक्दो हजुरहरूले बेलुका मात्रै गरिदिनु होला, किनकि म पनि दिउँसो फ्री हुँदिनँ। र बिहिबार चाहिँ हजुरहरूले बिहानदेखि बेलुकासम्म कल गर्दा पनि हुन्छ, तर बिहिबार पनि बिहानदेखि बेलुकासम्म तपाईँको कल नउठे पनि म ब्याक कल गर्नेछु। अनि बिहिबार कहिलेकाहीँ यहाँनिर अब उपचार गर्नुपर्ने हुन्छ, झारफुक गर्दै गरेको हुन्छ, त्यति बेला हजुरहरूको कल उठ्न पनि सकिँदैन है, नउठ्न पनि सकिन्छ। अनि आज मैले हजुरहरूलाई यही भिडियो मार्फत मैले तपाईँहरूलाई नम्बर दिनकै लागि यो भिडियो निर्माण गरेँ। यो भिडियो बनाउनुको मूल उद्देश्य नै हजुरहरूलाई यहाँनिर नम्बर दिनको लागि हो। अझै पनि म हजुरहरूलाई भन्न चाहन्छु, मेरो नम्बर रहेको छ 9614193620। इन्डियादेखि बाहिरदेखि गर्नुहुन्छ भने, इन्डियाभन्दा बाहिरदेखि गर्नुहुन्छ भने चाहिँ +91 लाउनु पर्ने हुन्छ। +91 9614193620 र 7908901609, यो दुवै नम्बर, दुईटै नम्बर मेरै रहेको छ। र अब म हजुरहरूलाई के जानकारी गर्न चाहन्छु भने, जानकारी पनि दिन चाहन्छु भने, यहाँ अब हजुरहरू आउनुहुन्छ, उपचारको लागि आउनुहुन्छ भने चाहिँ अब कहिलेकाहीँ अब त्यस्तै साधारण बिमारीको हामीले भिडियो गरेको हुँदैन। कोही कसैको अब काम्दै छोप्दै अब त्यसरी काम्ने मान्छे केही बक्न खोज्यो भने काम्दै आउनुभयो भने चाहिँ हजुरहरूको भिडियो गर्छै गर्छ। हजुरहरूलाई भिडियो गर्दाखेरि कुनै पनि असर परेन भने, हजुरहरूको यहाँ हामीले भिडियो गर्दाखेरि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो परेन भने चाहिँ आउनु होला होइन। हामीले तपाईँहरू काम्दै अब बक्न थालेपछि, तपाईँहरू काम्न थालेपछि चाहिँ हामीले भिडियो गर्छै गर्छ। किनभने भिडियोमा अब तपाईँहरूले काम्दै गर्दाखेरि जे पनि बोल्न सकिन्छ होइन। त्यहाँनिर अब भिडियोमा क्याप्चर भइसकेपछि पछि हामीलाई पनि आरोप आउँदैन। र म भिडियो मार्फतै भन्न चाहन्छु, यही भिडियो मार्फत अब मेरै युट्युब च्यानल मार्फत अहिले तपाईहरुको लागि मैले यो मेरो नाम पाख्रिन भाइ युट्युब च्यानल थियो पहिलाको, त अहिले मैले धामी झाँक्री अनलाइन टिभी राखिदिएँ, यसलाई चेन्ज गरेर। त Dhami Jhankri online TV YouTube channel मार्फत र मङ्गल पाख्रिन युट्युब च्यानल मार्फत तपाईहरुलाई म यहीँदेखि जानकारी गराउन चाहन्छु कि तपाईहरु उपचारको लागि आउनुहुन्छ भने चाहिँ एक्लै नआउनु होला, किनभने गार्जियन लिएर आउनु होला, जो कोही पनि आउनुहुन्छ। अब तपाईहरुको घरमा कोही श्रीमान श्रीमतीमा अब श्रीमती बिमारी हुनुहुन्छ भने श्रीमान लिएर आउनु होला, या कोही अभिभावक ठुलो मान्छे लिएर आउनु होला, एक्लै नआउनु होला, किनकि एक्लै आउँदाखेरि पछि गएर जे पनि समस्या आउन सकिन्छ हैन। त्यही कारण तपाईहरुले एकजना जो कोही पनि गार्जियन लिएर आउनुपर्ने हुन्छ है। अनि अब भन्नलाई त धेरै थियो यहाँनिर हैन। अब यहाँ तपाईहरुको लागि अझै पनि म के भन्न चाहन्छु भने तपाईहरु काम्दै आइसकेपछि, तपाईहरु अब यहाँ काम्न थालेपछि हामीले ढ्याङ्ग्रो बजाएर तपाईहरुलाई सोधपुछ गर्न थालिसकेपछि चाहिँ तपाईको भिडियो बनिन्छै बनिन्छ, भिडियो रेकर्ड हुन्छै हुन्छ। अनि भिडियो रेकर्ड भइसकेपछि चाहिँ पछि अब तपाईहरुले के बोलेको रहेछ, बीचमा कहाँनिर मिस्टेक छ कि भन्ने कुरा हामीले पनि प्ले गरेर हेर्न पाइन्छ र त्यो एउटा प्रुफको साथमा राख्न पनि सकिन्छ। तर तपाईहरुको भिडियो रेकर्ड गरेर कहीँ कतै फसाउने, अब सामाजिक सञ्जालमा अपलोड गर्ने पनि हैन, हामीले अब अनुमति लिएर मात्रै अपलोड गरेको हुन्छौँ। तपाईहरुको भिडियो गरिसकेपछि अब हामीले वात्तै अब युट्युबमा अपलोड गर्ने पनि हैन, हामीले तपाईहरुलाई अनुमति चाहेर अनुमति लिएर मात्रै तपाईहरुको भिडियो अपलोड गरेका हुन्छौँ। तर भिडियो रेकर्ड चाहिँ हुन्छै हुन्छ। अनि हामीले जसको पाए त्यसको भिडियो उठाएर अपलोड पनि गर्दैनौँ र हामीले यहाँनिर जसको पाए त्यसको भिडियो रेकर्ड पनि गर्दैनौँ हैन। अब यहाँनिर तपाईको भिडियो रेकर्ड भन्ने कुरा चाहिँ काम्दै छोप्दै बौलिँदै आइसकेपछि, काम्न थालेपछि, मैले ढ्याङ्ग्रो बजाएर केरकार गर्न थालिसकेपछि चाहिँ भिडियो रेकर्ड हुन्छै हुन्छ है त। अनि अब तपाईहरुको लागि मैले यहाँ भिडियो रेकर्ड गरिसकेपछि भिडियो बेचेर पैसा कमाउने पनि हैन हैन। जब मैले यहाँनिर अब मेरोमा भिडियो रेकर्ड गरिसकेपछि चाहिँ मैले यहाँनिर भिडियोमा अब तपाईहरुको भिडियो अपलोड गर्नुको मूल उद्देश्य भनेको भोलि गएर है, भोलि गएर हामी मरेर गए पनि यो जिन्दगी एक दिन मर्ने नै हो, म पनि अब एक दिन मर्नु नै पर्छ, एक दिन मेरो पनि मृत्यु अवश्य नै छ हैन। त्यही कारण म मरेर गए पनि मेरो आउने भावी सन्तानहरूले, मेरो नाता नातिनी छोरा छोरी, अब छोराछोरीको अब नाता नातिनीहरूले हेरुन् हैन, मेरो बाजे मेरो बराजु यस्तो रहेछ भनेर अब उहाँहरूले भिडियो आउने सन्तानहरूलाई चाहिँ सजिलो होस्, भिडियो हेरुन् भन्ने उद्देश्यले भिडियो हालेको मात्र हो। यहाँनिर पैसा कमाउने डलर झार्ने हिसाबले उद्देश्यले अब भिडियो अपलोड पनि हुँदैन। हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो यो अब परम्परादेखि चल्दै आएको रीतिरिवाज हाम्रो संस्कार हो, हाम्रो धर्म हो हैन। अनि यो हाम्रो संस्कारलाई चाहिँ दुनियाँ सामु पुर्याउनु पर्ने छ हैन, दुनियाँलाई चिनाउनु पर्ने हुन्छ। भोलिको दिनमा पनि रहिरहोस् हाम्रो। अब हामीले पनि सुनेकै हौँ, अब हामीले पनि सुनेकै हो नि त हैन, तपाईँले पनि सुन्नुभएकै होला, तपाईँहरू हजुरहरूले पनि सुनेकै होला र मैले पनि सुनेकै हो। हाम्रो मेरै बाजेको कुरो गर्नु पर्दाखेरि है त, मेरै बाजे अब जयबहादुर पाख्रिन चाहिँ झाँक्री हुनुहुन्थ्यो पहिला। उहाँहरूले त अब भाला बर्जा गाडेर जमिनमा भाला बर्जा गाडिसकेपछि भाला बर्जा चाहिँ ज्ञान र मन्त्रले नै त्यहाँनिर जगाएर त्यहाँनिर खेलेर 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 चाहिँ जमिन बराबर भसाएर त्यो भालाको माथि नाचेर देखाउनुहुन्थ्यो हैन। अब देखाउनुहुन्थ्यो अरे मेरो बाबा आपा, मेरो आपा खुदले कुरो गर्नुहुन्थ्यो नि त, तेरो बाजे भएको भए अझै पनि तँलाई कसैले पनि छुन सक्दैन थियो भन्नुहुन्थ्यो क्या पहिला म झाँक्री हुँदाखेरि। अन्त मेरो बाजे अब जान्ने हुनुहुन्थ्यो अरे, धेरै जान्ने। फेरि त्यो बेलाको चाहिँ तपाईँको के हो भने मेरो बाजे जयबहादुर मात्रै जान्ने होइन, अन्य धामी झाँक्री पनि जति पनि हुनुहुन्थ्यो सबै जान्ने। पण्डित भयो भने पनि पण्डित पनि जान्ने नै, लामा भए पनि लामा पनि जान्ने नै, सतयुग थियो नि त त्यो बेला। अन्त जोगी जोगिनी, लामा लमेनी, धामी धमेनी, झाँक्री जैसी जो कोही पनि जान्ने हुनुहुन्थ्यो क्या त्यो बेला। त्यो बेला धामी झाँक्री माता जैसी जोगी लामा जान्ने भन्दा पनि अब त्यो बेलाको चाहिँ युगै सत्य थियो नि त। अब लामा धामीले चाहिसकेपछि मनको कुरा पुऱ्याइहाल्ने, गरिहाल्ने, भगवानले गरिदिइहाल्ने त्यो हो खासमा सत्ययुग भनेको त्यो हो। अहिले कलियुगमा त्यो हुँदैन। अनि जान्ने हुनुहुन्थ्यो अरे, यस्तो गर्नुहुन्थ्यो अरे। अब डल बसिसकेपछि, चिन्ता बसिसकेपछि आँगनभरि भैँसी ल्याउनुहुन्थ्यो अरे, भाग ल्याउनुहुन्थ्यो अरे मेरो जयबहादुर बाजेले है त। अन्त बाजे मेरो दुईटा बाजे हो, मेरो एउटा बोजू हो, दुईतिर बिहा भएर चाहिँ मेरो दुईटा बाजे, दुईटै बाजे झाँक्री झाँक्री, दुईटै बाजेको बान हाना हान्नुहुन्थ्यो अरे क्या त। एउटा बाजेले भाले नै पठाउने, सियो नै पठाउने, एउटा बाजेले आगोको ज्वालै पठाइदिने, सापको बाणै पठाइदिने। अब हाम्रो आपाले, मेरो आपाले खुद कुरो गर्नुहुन्थ्यो क्या त। अन्त त्यही कारण त्यो बेला अब हाम्रो बाजेको पालामा हाम्रो त्यसरी अब बाजेहरूको खेला, बाजेहरूले त्यसरी चमत्कार देखाउने बेलामा मोबाइल भएको भए, अब यस्तो यो जमाना जस्तो भइदिएको भए हामीले पनि मेरो बाजेको काम हेर्थ्यौँ नि त होइन। अहिले भिडियोमा हेर्ने थियो होइन। अन्त अहिले सामाजिक सञ्जालमा हेर्ने थियो। अहिले अब हामीले चाहिँ के हुन्छ भने आपा र आमाले कुरा गर्नुभएको, तेरो बाजे यस्तो थियो त्यस्तो थियो, अब थियो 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 अरेको कुरा मात्रैमा सीमित रह्यो, त्यो कथा सुनेको जस्तो भयो क्या त हामीलाई। तर हाम्रो आपा र आमाले चाहिँ कुरा गर्नुहुन्थ्यो। मेरै बाजे मात्रै जान्ने होइन त्यो बेला चाहिँ। त्यो बेला चाहिँ अब जति पनि धामी झाँक्री गुरु माताहरू हुनुहुन्थ्यो, लामा लमेनी जोगी जोगिनी जो कोही पनि हुनुहुन्थ्यो, पुजारी पण्डित जो कोही पनि हुनुहुन्थ्यो, उहाँहरू सबै जान्ने हुनुहुन्थ्यो। किनकि उहाँहरू जान्ने भन्दा पनि उहाँहरूले नै खेल्ने ज्ञान हो, उहाँहरूकै विद्या हो, उहाँहरूकै शिक्षा हो हामीले चलाउने पनि। तर त्यो बेला चाहिँ समय नै त्यस्तो शक्तिशाली थियो। धामी झाँक्रीले चाहिसकेपछि जे गर्न मन लाग्यो त्यो गराइदिइहाल्ने, धामी झाँक्रीले जे गर्न लाग्यो भगवान्लाई त्यो देखाइदिइहाल्ने, त्यस्तो थियो। मलाई चाहिँ त्यहाँ त्यस्तो लाग्छ है त। मेरै बाजे जान्ने पनि भन्न चाहदिनँ। र बाजे यस्तो गर्नुहुन्थ्यो अरे, बाजेले अब सगुन राखेको थियो, हाम्रो तामाङ भाषामा भन्छ छ्याङदेर होइन। अब त्यो छ्याङदेर चाहिँ अब त्यहाँ ढोल ढ्याङ्ग्रो बजाएर बाटोमा अब पहिला त सगुन राख्थ्यो, अब त्यो चलन थियो, हामी सानो सानो हुनेसम्म पनि थियो, अहिले पनि कहीँ कतै छ, हाम्रो गाउँतिर छ होइन, गाउँघरमा छ अझै पनि। त्यो छ्याङदेर चाहिँ अब आफै सर्नुपर्ने क्या त, आफै सरिसकेपछि मात्रै बाटो काटेर जाने बाजे, हाम्रो बाजे त्यस्तो गर्नुहुन्थ्यो। अन्त थियो अरे है, तर मैले देखेको होइन, मेरो आपा र आमाले कुरा गर्नुभएको है त यो चाहिँ। अब त्यो त हामीले अरेको कुरामा सीमित रह्यो, हामीले त अब सुन्ने मात्रै हो, कथा सुनेको जस्तो हो। अनि त्यो बेला पनि यस्तै जमाना थियो भने मोबाइल भएको भए, क्यामेरा भएको भए भिडियो गरिराख्नुहुन्थ्यो होला, राख्थ्यो होला, अहिले हामीले पनि हेर्न सक्थ्यो होला। हो त्यही कारण अहिले म जो कोही पनि आउँदाखेरि काम नथालिसकेपछि अब म उहाँको भिडियो रेकर्ड गर्छु गर्छु। जब भिडियो रेकर्ड गर्छु उहाँहरूको अलि राम्रो छ, उहाँहरूको अब उहाँहरूले बोलेको कुरा अब पब्लिकलाई मनपर्छ, दर्शकलाई मनपर्छ भने चाहिँ म युट्युबमा अपलोड गरिदिन्छु है त। अनि अब युट्युबमा अपलोड गरिसकेपछि चाहिँ हेर्नुहुन्छ नि त अरूले, भोलिको दिनमा हामी मरेर गए पनि त्यहाँ रहिरहन्छ, अब आउने सन्तानहरूलाई सजिलो हुन्छ है। अनि त्यही कारण मैले युट्युबमा भिडियो अपलोड गरेको हो है। अनि हजुरहरूले चाहिँ म फेरि के भन्न चाहन्छु भने, अब मैले आसनमा अब चिन्ता बस्न थालिसकेपछि, मैले ढ्याङ्ग्रो बजाउन थालिसकेपछि जब म अब चलाउँछु खेलाउँछु तब त्यति बेला मलाई जयबहादुर बाजे चढ्नुहुन्छ। अब चिन्तै पछि प्रत्येक घरको चिन्तामा चढ्छ भन्ने पनि छैन, कहीँ कतै चढ्छै चढ्छ। अब त्यति बेला चढ्दाखेरि चाहिँ मलाई अब मेरो बाजेले त उहिलेको मान्छे हो, सिगरेट खानुहुन्थ्यो अरे, बिडी खानुहुन्थ्यो अरे, रक्सी खानुहुन्थ्यो अरे होइन। अन्त म त यस्तो खान्थ्यो, म त त्यस्तो खान्थ्यो, खै मलाई भन्दै अब माग्नुहुन्छ। मागिसकेपछि अब माग्नु खाने मुख मेरै हो, खाने मै हो, अब रक्सी पनि खाने हो त्यो बेला, सिगरेट अब सिगरेट चुरोट बिडी सुर्ती जे दिए पनि खाने हो त्यो बेला, जे माग्यो बाजेले जे माग्नुहुन्छ त्यो खाने नै हो। अनि हजुरहरूले मेरो भिडियो हेर्दाखेरि चाहिँ यो धामी यो झाँक्री चाहिँ पुरै जडिया होला, पुरै महामथु होला, रक्सी खायो, जाँड खायो, सिगरेट खायो, बक्नु बक्यो, जे पायो त्यही बोल्यो भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला। तर म रियल लाइफमा हो भने चाहिँ न सिगरेट खान्छु, न बिडी खान्छु, न सुर्ती खान्छु, न चुरोट खान्छु, न जाँड खान्छु, न रक्सी खान्छु, न बियर खान्छु, न रम खान्छु है त। म सिगरेट बिडी खैनी सुपारी छ्याङ रक्सी यो जाँड रम बियर भन्ने कुरा चाहिँ अहिलेसम्म मेरो उमेर 42 वर्ष भयो त अहिलेसम्म मैले मुखमा हालेको छैन। जब मलाई बाजे चढ्नुभयो, अब झाँक्री भइसकेर, हुन त म देवीको चेला हो, मलाई देवी चढेको हो, मलाई देवी चढेर चाहिँ झाँक्री भएको, त जब मैले मेरो बाजेको सरसामान ढोल ढ्याङ्ग्रो खेलाउन थालेँ तब मलाई कहिलेकाहीँ बाजे आउनुहुन्छ। त्यो बेला चाहिँ बाजेले चाहिँ मलाई खै यस्तो, म त यस्तो खान्थ्यो त्यस्तो खान्थ्यो भनेर मागिसकेपछि खाने चाहिँ मै हो। अरू बेला चाहिँ म न सिगरेट खान्छु, न बिडी खान्छु, न सुर्ती खान्छु, न रम खान्छु, न बियर खान्छु, न जाँड खान्छु, न रक्सी खान्छु। म सुपारी धरी पनि नखाने मान्छे है त। अब हजुरहरूलाई अब धेरै किन बोलिरहनु हैन, हजुरहरू आउनुहुन्छ भने चाहिँ यसो फोन गरेर मात्रै आउनु होला है। अनि यहाँ आइसकेपछि तपाईहरु अब काम्नु भयो भने तपाईहरुको भिडियो रेकर्ड हुन्छै हुन्छ। अन्त हामीले त्यो साधारण झारफुक गरेको चाहिँ कहिल्यै पनि रेकर्ड गर्दैनौँ, भिडियो रेकर्ड गरेर अपलोड गर्दैनौँ। झारफुक अब भइरहन्छ, तर त्यो झारफुकै गरेको बिमारीको भिडियो उठाएर हामी युट्युबमा अपलोड गर्दैनौँ। जब काम्ने मान्छे आउनुहुन्छ, जब काम्दै आउनुहुन्छ, उहाँहरूको भिडियो चाहिँ हामीले गर्छौँ गर्छौँ। हजुरहरूलाई भिडियो गर्दाखेरि फरक पर्दैन, भिडियो गर्दाखेरि अप्ठ्यारो पर्दैन भने चाहिँ हजुरहरूलाई मेरो घरमा स्वागत छ। हजुरहरूलाई यहाँनिर दार्जिलिङमा welcome छ है। अझै पनि अन्तिममा म हजुरहरूलाई मेरो नम्बर भन्न चाहन्छु। +9 लाउनुपर्छ है नेपालदेखि, अब यो भारत बाहेक है त, भारत बाहेक अन्य कुनै पनि देशदेखि गर्नुहुन्छ भने चाहिँ +91 लाएर लाउनु पर्ने हुन्छ। +91 96 14 19 36 20, 790 890 1609 09 है त, 790 890 1609। यता तपाईँको 96 14 19 36 20, इन्डियाको कोड नम्बर लाएर मात्रै गर्नु होला है त, इन्डियादेखि अन्य कुनै देशबाट हुनुहुन्छ भने चाहिँ। अब हजुरहरूलाई मेरो ठेगाना चाहियो होला, मेरो एड्रेस पनि मैले राखिदिएको छु है। Railway colony, SK Pal road, ward number 17 है, ward number 17, railway colony, SK Pal road, ward number 17, hotel Nirvana अनि होटल कदमबारीको छेउमा। अब मेरो लोकेसन यही हो। अब हजुरहरूदेखि मैले यति बोल्दै आजलाई म बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मसँग जोडेर मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु भएको जो कोही पनि हुनुहुन्छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। र नयाँ आउनुहुनेहरूलाई म भन्न चाहन्छु कि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर जोडिदिनु होला अनि भिडियो मन पर्यो भने आफ्नो आफन्त कहाँ पुर्याइदिनु होला। मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब भिडियो तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।